भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई प्रदेश नम्बर 7 को विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय समस्त श्रोता महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम प्रश्न मनोराज थारूक र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस गर्छौँ, छलफल गर्छौँ, कुराकानी गर्छौँ र यतिखेर खास गरी सबैको ध्यान नवजीवन सहकारी संस्था लिमिटेडको चाहिँ चुनावी सरगर्मी बढेको छ, चुनावको माहौल हत्तै बढेर गएको छ। यो विषयमा हामीले निरन्तर 3 दिनदेखि चर्चा परिचर्चा र बहस गऱ्यौँ र आज अलिकति फरक विषयमा हामी बहस गर्दैछौँ, तर भोलि फेरि हामी त्यो विषयमा प्रवेश गर्छौँ, भोलि र पर्सि, किनभने 10 गते चुनाव छ, 8 र 9 गते मैले सोचेको थिएँ आचार संहिता उहाँहरूको खास गरी मौन अवधि सुरु हुन्छ, यसर्थ चाहिँ यो इस्युलाई आज नै क्लोज गर्नुपर्छ सोचेको थिएँ, तर आज अध्यक्षहरूको अन्तर्वार्ता मैले प्रस्तुत गर्न सकिनँ। भोलि हामी अध्यक्ष लगायत सञ्चालक समितिका विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ भोलि र पर्सि, र चुनावको माहौल भत्तै बढेर गएको छ, त्यो विषयमा हामी कुराकानी गर्छौँ। तर आज अत्यन्तै महत्त्वपूर्ण विषयमा हामी बहस गर्दैछौँ, कुराकानी गर्दैछौँ। खास गरी नेक्सस इन्डियन एजुकेसन फेयर 2018 धनगढीमा सुरु हुँदैछ। खास गरी नेपाल र भारतमा चाहिँ विभिन्न युनिभर्सिटीहरू छन्, तिनले दिने गुणस्तरीय शिक्षा, खास गरी पछिल्लो समय हाम्रो नेपाली युवाहरू खास गरी विद्यार्थी भाइ बहिनीहरूको चाहिँ इन्ट्रेस्टमा चाहिँ भारतका विभिन्न सिटीहरू, बेङ्गलोरमा चाहिँ IT, nursing, त्यसै गरी चाहिँ चार्टर्ड एकाउन्टका लागि चाहिँ कमर्सियल सेक्टरका लागि चाहिँ इन्डियाको दिल्ली, यी विभिन्न क्षेत्रमा चाहिँ हाम्रो आकर्षण केन्द्र बन्ने गरेको छ। यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। खास गरी धनगढीमा नेक्सस इन्डियन एजुकेसन फेयर 2018 यही चैत्र 7 र 8 गते धनगढी स्थित ओम प्यालेसमा हुन गइरहेको छ र जसलाई नेक्सस एजुकेसन प्राइभेट लिमिटेड शिक्षा मन्त्रालयबाट मान्यता प्राप्त एउटा एजुकेसन सेक्टरमा काम गरेको प्राइभेट लिमिटेडले चाहिँ यो मौका जुराएको छ। खास गरी विद्यार्थी भाइ बहिनीका लागि बडो महत्त्वपूर्ण एउटा कडीको रूपमा आज काम गर्नेछ। नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, एउटा परामर्श यसले चाहिँ एउटा उहाँहरूलाई चाहिँ स्कुलिङ गर्न मद्दत गर्नेछ र उहाँहरूलाई परामर्श लिएसँगै कुन कलेजमा कसरी आफ्नो चाहिँ भविष्य उज्जवलका लागि अर्थात् उहाँहरूले चाहिँ ब्राइट फ्युचरका लागि कुन क्षेत्रमा रोज्दा राम्रो हुन्छ त, उहाँहरूको चाहिँ गन्तव्य कहाँ हुनसक्छ, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। खास यो इन्डियन एजुकेसन फेयर जुन उहाँहरूले आयोजना गर्दै हुनुहुन्छ, यसको उद्देश्य के हो, यसबाट चाहिँ आम विद्यार्थी भाइ बहिनीहरूले के फाइदा लिन सक्छन् र हामी सबैले यस्ता एजुकेसन फेयरहरूमा किन सहभागी हुनुपर्छ, खास यिनै विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। कुराकानीको दौरानमा खास गरी विद्यार्थी भाइ बहिनी र एजुकेसन सेक्टरसँग सम्बन्धित रहेर तपाईँका जिज्ञासा प्रश्न रहनेछन् भने 091410216को लाइन यहाँहरूको लागि आजका लागि खुला गरेको छु। हामीसँग नेक्सस एजुकेसन प्राइभेट लिमिटेडका चाहिँ एकाडेमिक डाइरेक्टर भरतराज जोशी हुनुहुन्छ। विगत 2 वर्षदेखि यसमा आबद्ध पनि हुनुहुन्छ र एउटा उहाँले चाहिँ जिएनटियु खास गरी जवाहरलाल नेहरू विश्वविद्यालयबाट उहाँले चाहिँ स्कलरसिपमा चाहिँ भनौँ न उहाँले इन्डियामा चाहिँ काम पनि गरिरहनु भएको छ, भनौँ एजुकेसनबाट उहाँले चाहिँ अध्ययन पनि गर्नुभयो र पछिल्लो समय धनगढी स्थित नेक्सस एजुकेसन प्राइभेट लिमिटेडमा काम गरिरहनु भएको छ। ढिला नगरिकन आजका अतिथि भरतराज जोशीलाई म कार्यक्रममा welcome गर्छु। भरतजी नमस्ते, welcome.
हवस्, thank you sir.
सन्चै हुनुहुन्छ होइन?
ठिक छ, हजुरलाई?
एट फर्स्ट यहाँहरूलाई अग्रिम शुभकामना छ। आज र भोलि तपाईँहरूले धनगढीमा नेक्सस इन्डियन एजुकेसन फेयर आयोजना गर्दै हुनुहुन्छ, यसको पूर्ण सफलताको शुभकामना छ।
Thank you so much sir.
यो नेक्सस इन्डियन एजुकेसन फेयर के हो, यसको बारेमा अलिकति सुरुवातमा जानकारी गराउनुहोस् न हामीलाई।
यो नेक्सस एजुकेसन इन्डिया फेयर चाहिँ हामीले सुदूरपश्चिममा पहिलोपटक गरिरहेको छौँ। सुदूरपश्चिम बाहेक यो नेपालका विभिन्न ठाउँमा चाहिँ पहिले पनि भइरहेको थियो र सुदूरपश्चिमको विद्यार्थीहरूलाई अलिकति शिक्षा क्षेत्रमा पछाडि नै भएको अवस्था देखेर हामीले चाहिँ यो नेक्सस इन्डियन एजुकेसन फेयरदेखि यसमा चाहिँ हजुरको हाम्रो इन्डियनबाट 9वटा युनिभर्सिटी र 6वटा नेक ए ग्रेड कलेजहरू आइसकेका छन्, जसले उनीहरूले आफ्नो पढाइ आफ्नो ठाउँमा कलेज तथा युनिभर्सिटीहरूमा पढाइ हुने कोर्सहरूको बारेमा भन्छन् र त्यहाँको स्कोपहरू के छ इन कम्पेरिजन टु नेपालमा के छ त्यसको स्कोप होइन, पढिसकेपछि त्यहाँको आफ्टर पढिसकेपछि प्लेसमेन्टको अवस्था के छ, त्यहाँको जब प्लेसमेन्टदेखि लिएर त्यहाँको प्र्याक्टिकलको अवस्था के छ, सबै कुराहरू उनीहरूले आफ्नै एउटै फ्लोरहरूमा हामी बुझ्न सक्छौँ।
भनेपछि इन्डियाको विभिन्न युनिभर्सिटीको मान्छेहरू आउनुभएको छैन, प्रोफेसरहरू?
हजुर, प्रोफेसरदेखि लिएर डिनहरूदेखि लिएर सबै कलेजको रिप्रेजेन्टेटिभहरू आफ्नो कलेजको बारेमा भन्नलाई अथवा सब्जेक्टहरू उहाँले courses afford by of that कलेजको लागि उहाँहरू आइसक्नु भएको छ।
अहिले धनगढीको ओम प्यालेस तपाईँहरूले सिँगारेर राख्नु भएको छ एजुकेसन फेयरका लागि।
हजुर, त्यही भनौँ।
के के हुन्छ त्यहाँभित्र भन्नुहोस् त, कसरी म्यानेज गरिरहनु भएको छ, के के त्यहाँ कतिवटा स्टलहरू छ?
त्यहाँ अलमोस्ट 15वटा स्टल छ, जसमा चाहिँ हाम्रो कलेज र युनिभर्सिटीहरूको छ र एउटा दुईवटा स्टल चाहिँ एउटा नेक्सस स्टल छ, अर्को एउटा चाहिँ सुदूरपश्चिमको लागि टुरिज्म डेभलपमेन्टमा को लागि हामीले एउटा टुरिज्म स्टल पनि राखेका छौँ, ताकि इन्डियनहरूले पनि नेपाल सुदूरपश्चिममा के कस्तो टाइपको टुरिज्म सेक्टरमा डेभलपमेन्ट छ, के कस्तो छ भनेर उहाँले त्यो पनि बुझ्न सक्छन्। त्यही स्टल छ हजुर।
भनेपछि तपाईँ इन्डियामा पढेर पछिल्लो समय नेक्सस एजुकेसन प्राइभेट लिमिटेडमा आबद्ध हुनुहुन्छ होइन?
हजुर।
यो नेक्सस इन्डियन एजुकेसन फेयर 2018 गरिरहँदा यसको खास उद्देश्य चाहिँ के हो, तपाईँहरूको खास यसको गर्नुको मकसद भन्छ नि, त्यो के हो भन्नुहोस् त?
यसको खास उद्देश्य चाहिँ के हो भन्नुहुन्छ भनेपछि सुदूरपश्चिम मैले अघि पनि भने हजुरलाई, नेपालमा कुनै सब्जेक्टहरू नहुन पनि सक्छन्। फर इक्जाम्पल नेपालमा पर्फ्युजन टेक्नोलोजी छैन। पर्फ्युजन टेक्नोलोजी भनेको हजुरको लङ सम्बन्धी एउटा कोर्स हो। अब बिरामी त नेपालका पनि बिरामी हुन्छन्, अभियसली बिरामी हुँदाखेरि अब एउटा एमडी गरेको डक्टरले त्यसको इलाज गर्नुभन्दा र अथवा एमबिबिएस गरेको डक्टरले इलाज गर्नुभन्दा पर्फ्युजन टेक्नोलोजीबाट पढेको विद्यार्थीले त्यसको इलाज गर्नुमा अभियसली फरक आउँछ। तर अभियसली नेपालीहरू पनि लङ्सको बिरामी त हुन्छन् नि, हो। त्यही भएको हुनाले नेपालमा नभएको कोर्सेसहरू जुन जस्तै फर इक्जाम्पल नेपालमा पनि अब सबै ठाउँमा मेकानिकल एरोनोटिकल इन्जिनियरहरू छैन, तर एरोनोटिकल इन्जिनियरहरूको डिमान्ड त नेपालमा अहिले नभए पनि 1-2 वर्षमा त होला नि, डेभलपिङ कन्ट्री भएको नाताले त्यो पार्ट पनि छ। अर्को पार्ट के छ भनेपछि अब हजुरको प्लेसमेन्टदेखि लिएर नयाँ कुराको एक्सपोज पनि इन्डियामा हजुरले नेपालभन्दा बढी नै पाउनुहुन्छ। नेपालमा अरू इन्डियामा अरू युनिभर्सिटीहरू थुप्रो छन्। फर इक्जाम्पल नेपालमा हेर्दाखेरि रिसेन्टली 9-10 वटा युनिभर्सिटीहरू खुलेका छन्, तर इन्डियाको केसमा हजुरको वर्ल्ड ऱ्याङ्किङ युनिभर्सिटीहरू पनि जस्तै दिल्ली युनिभर्सिटी, जेएनटियु, जेएनयु होइन, हजुरको सिम्बायोसिस युनिभर्सिटी, अलमोस्ट वर्ल्डका विद्यार्थीहरू पनि पढ्न आउँछन्। त्यही हुनाले नेपालभन्दा अलिकति राम्रो एक्सपोजर चाहिँ इन्डियामा छ in the case of education सेक्टरमा।
भनेपछि खास गरी इन्डियाको एजुकेसन र नेपालको एजुकेसनको बारेमा यसपटकको यो एजुकेसन फेयरमा चाहिँ जानकारी गराइन्छ, धेरै विद्यार्थीहरूले फाइदा लिन सक्छन्।
हजुर सर,
भन्नुहोस् त के के फाइदा हुनसक्छ विद्यार्थीलाई यो मेलामा गएपछि, के के उपलब्धि हुनसक्छ उहाँहरूलाई भन्नुहोस् त।
धेरै विद्यार्थीहरूलाई गएपछि एट फर्स्ट त उनीहरूले डाइरेक्ट कलेजको रिप्रेजेन्टेटिभहरूसँग मिट गर्छन्। मिट गर्दाखेरि कलेजमा यथार्थ कुरा के छ त हामीले भन्दाखेरि त फर इक्जाम्पल म एज अ कन्सल्टेन्टको रूपमा भन्दाखेरि मैले स्पेसिफिक कलेजको बारेमा राम्रो छु भनौँला, तर त्यहाँ जाँदाखेरि त उनले कलेजको डाइरेक्ट रिप्रेजेन्टेटिभसँग मिट गर्दाखेरि त यथार्थ कुरा त त्यहीबाट थाहा पाउँछन्। सिमिलरली मैले हजुरलाई अघि पनि भने नेपालमा नभएका कोर्सेस, फर इक्जाम्पल नेपालमा हामी जनरली हेर्दाखेरि 4 टाइपको इन्जिनियरिङ भनेर फेमस छ, अलमोस्ट 5 टाइपको भनौँला आर्किटेक्चर लागेर। तर इन्डियाको केसमा हेर्दाखेरि 48 टाइपको इन्जिनियरहरू छ जुन नेपालमा पनि चाहिने त हो नि, नेपाल पनि त इन्डिया जस्तै कन्ट्री हो, त why not नेपालमा त्यो कि डेभलप नभएको किन हो त? त्यो पार्ट अर्को पार्ट भयो। अर्को पार्ट धेरै जस्तो कलेजहरूले उनीहरूले स्कलरसिपहरू पनि लिएर आएछन्, धेरै जस्तो अलमोस्ट 50% कसैले होला, कसैले 25% होला, on the basis of their academic होइन, तिनीहरूले त्यो पावर पनि पाउने छन्। सिमिलरली अब धेरै जस्तो हाम्रो इन्डियन एम्बेसी स्पोन्सरसिप कलेज र युनिभर्सिटी पनि आएछन् र उनीहरूसँग त्यसमा रिलेसन बढ्दै जाँदाखेरि इन्डियन एम्बेसीबाट पनि उनीहरूले केही स्कलरसिपहरू गेन गर्न सक्छन्। त्यसका साथसाथै अरू कुराहरू पनि उहाँहरूले फाइदा तथा लाभ लिन पाउँछ।
भनेपछि यो इन्डियन एजुकेसन फेयर गरिरहँदा नेपालका भनौँ खास गरी कुन कुन युनिभर्सिटीसँग तपाईँहरू यहाँको विद्यालय या कलेजहरूसँग कोअर्डिनेसन भएको छ? नेक्ससले कसकोसँग यो कोअर्डिनेसन गरेको छ यहाँको कलेजहरूसँग?
यहाँको कलेजहरूसँग हामीले अलमोस्ट सबै +2 कलेजहरूसँग हामीले कुरा गरेका छौँ, उहाँहरूको पनि राम्रो सपोर्ट छ। सिमिलरली कैलाली मल्टिपल क्याम्पस, एसपिए, नास्टहरू हजुरको कैलाली मोडेलहरूमा उहाँले भन्नुभएको छ, राम्रो पोजिटिभ रेस्पोन्स दिनुभएको छ, यो राम्रो क्यारियर काउन्सिलिङ प्रोग्राम हामीहरू तपाईँलाई सपोर्ट गर्छौँ, अलवेज welcome भनेर उहाँले सपोर्ट गर्नुभएको छ।
भने यो इन्डियन एजुकेसन फेयरको एउटा उद्देश्य या भनौँ यसको टार्गेट भनेको नेपालको नयाँ जुन अहिलेको अब भनौँ न न्यू एजुकेसन इयर सुरु हुँदैछ भनौँ न है, नयाँ शैक्षिक सत्र सुरु भइरहँदा ती विद्यार्थीलाई एउटा परामर्श पनि दिन सक्छ या उहाँहरूलाई चाहिँ आफ्नो भविष्यका लागि खास गरी अब म चाहिँ माथिल्लो उच्च शिक्षा गएर भारतमा कुन कलेजमा कहाँ गएर पढ्दा मलाई फाइदा हुन्छ भनेर एउटा यो किसिमको काउन्सिलिङ पनि हुनसक्छ भरतजी?
अभियसली त्यहाँ त्यो किसिमको काउन्सिलिङ हुन्छ, त्यो त्यति काउन्सिलिङ मात्र त्यसको स्कोपको पनि काउन्सिलिङ हामीले at the end of the day हामीलाई त्यसको स्कोप पनि त चाहियो नि त, पढेर मात्र सबै ठुलो कुरो भएन, त्यसको जब प्लेसमेन्टहरू पनि के छ त्यो पनि हामीलाई चाहियो, त्यो सबै कुरा त्यहाँ इजिली काउन्सिलिङ हुन्छ सर।
हो नि है।
हजुर,
अब मलाई भन्नुहोस् न, खास गरी नेपालको शिक्षाको कुरा गरौँ होइन, तपाईँ त पछिल्लो समय नेपालमा हुनुहुन्छ, तपाईँहरूले नेक्सस एजुकेसन प्राइभेट लिमिटेड भनेर धनगढीमा शाखा नै एउटा यहाँ नै खोल्नु भएको छ। यो खोल्नुको उद्देश्य के हो भन्नुहोस् त, खास तपाईँहरूले किन खोल्नु भएको?
नेक्सस खोल्नुको उद्देश्य मेन चाहिँ सुदूरपश्चिममा अरू क्षेत्रभन्दा अलिक पछाडि भएको क्षेत्र ठाउँ हो। त्यसका लागि हामीले पनि किन अरूभन्दा पछाडि बढ्ने त, हामीले पनि अब नेक्ससले ब्रिज कोर्सहरू गरिरहेको छ। लास्ट इयर हामीले ब्रिज कोर्स गर्दै गर्दा सुदूरपश्चिमबाट नै नेपाल टप निकाल्यो, जुन हामी सुदूरपश्चिमको लागि एउटा गर्वको कुरा हो। काठमाडौँमा त्यत्र इन्स्टिट्युट हुँदा हुँदै पनि, हजुर विराटनगर बुटवलमा त्यत्र इन्स्टिट्युट हुँदा हुँदै पनि सिटिबिटी इन्ट्रान्समा नेपाल टप हाम्रो नेक्ससबाट निकाल्यो, जुन लास्ट इयरको इन्ट्रान्समा 98 मार्क्स ल्याएको थियो। त्यो अभियसली सुदूरपश्चिमलाई गर्वको कुरा हो। सिमिलरली हामीले अरू अरू प्रोग्राम पनि गरिरहेको छौँ, हजुरको इङ्ग्लिस ल्याङ्ग्वेजहरू हामी त्योमा पनि पछाडि छौँ, कम्प्युटर कोर्सेसहरू र स्टडी एब्रोडको कामहरू पनि हामी उपस्थित।
तर तपाईँहरूले यस्तो खोलिरहँदा धेरैतिर भगौडाहरू पनि छन् नि, तपाईँलाई थाहा छ, विभिन्न यस्ता प्राइभेट लिमिटेडहरू खोल्ने, विभिन्न किसिमका चाहिँ भनौँ न स्किमहरू दिने, उहाँहरूलाई चाहिँ प्रभावमा पार्ने र त्यसपछि मोटो रकम कुम्ल्याउने, टाप हुने, यो शङ्का गर्ने ठाउँ छ कि छैन नेक्ससमाथि?
हजुर हजुर हो, त्यस्तो अहिले त्यस्तो छैन, किनभने हामी शिक्षा मन्त्रालयबाट नै मान्यता प्राप्त शिक्षा
होइन, मन्त्रालयबाट मान्यता प्राप्त भएका झुन्डा राखेर एउटा हुन्छ नि बोर्ड राखेर पनि काम गरिरहेकाहरूले धेरै ठगी गरेका छन् नि त, जनताले विश्वास गर्नै सक्दैन। हेर्नुहोस् भरतजी,
त्यो अलिक गाह्रो छ। धनगढीमा लगभग लगभग 4वटा एजुकेसन कन्सल्टेन्सी मात्र शिक्षा मन्त्रालयबाट मान्यता प्राप्त छ। त्यो शिक्षा मन्त्रालय मान्यता प्राप्त भइसकेपछि हामीले पनि certain rules and regulation follow गर्नु अभियसली त्यो नै गर्नु नै पर्ने हुन्छ।
भनेपछि जनताले विश्वास गर्ने आधार दिनुहोस् न त भरतजी, तपाईँहरूले यत्रो खोल्नु भएको छ, तपाईँहरूले खोकिरहनु भएको छ होइन, खास गरी भनी पनि रहनु भएको छ, विश्वस्त पारिरहनु भएको छ, शिक्षा मन्त्रालयबाट हामी मान्यता प्राप्त हो। तर जनताले विश्वास गर्दैन नि यी प्राइभेट सेक्टरहरूमा काम गरेका एजुकेसन जसरी तपाईँले भन्दै हुनुहुन्छ होइन, धनगढीमा त धेरै छन्, कहिले स्टारको नाममा छन्, कहिले यता गएर एडुपलका नाममा छन्, धेरै छन्, तपाईँले भनेको कुरा मान्छु म। तर जनताले विश्वास गर्दैन, यी भनेका ठग हुन्, यिनीले हाम्रा विद्यार्थीलाई ललाइ फकाइ गर्ने, मोटो रकम असुल्ने, ब्रिज कोर्सका नाममा फलानो गर्ने, विदेश पठाइदिन्छु भनेर हामी यो ल्याङ्ग्वेजको तपाईँहरूलाई क्लास दिन्छु, यो सब्जेक्टको बारेमा यो छ, यो देशमा हाम्रा त्यहाँका चाहिँ कन्सल्टेन्स भनौँ या त्यहाँ चाहिँ युनिभर्सिटीसँग हाम्रो लिङ्क राम्रो छ, हामी विद्यार्थी पठाइदिन्छु भनेर झुटो आश्वासन दिनेहरू धेरै छन् नि। त्यो शङ्का उपशङ्का तपाईँमाथि गर्न सकिन्न?
सकिँदैन, किनभने हाम्रो लास्ट इयरको 4 वर्षदेखिको रेकर्ड हेर्दै गर्दाखेरि हामीले 2 वर्ष पहिले दिपाइलमा पनि इन्ट्रान्स टप ओभरसियर टप निकालेँ होइन। लास्ट इयर मैले भन्ने हालेँ हजुरलाई नेपाल टप नै निकालेँ। सिमिलरली हामीले कलेजको यो जहाँसम्म इन्डियाको केसमा काम गर्दाखेरि हामीले नेक र एनबिए कलेजसँग र जो गभर्मेन्टबाट एफिलिएसन कलेजहरू छन् र जो प्राइभेट पनि युजिसीबाट मान्यता प्राप्त कलेज छन् तिनीहरूसँग हामीले टाइअप गर्छौँ र तिनीहरूले लास्ट अलमोस्ट 5 to 10 इयरदेखि नेपालमा काम नै गरि पनि रहेछन्। त्यही हुनाले त्यसमा कुनै शङ्का मान्ने बा आधार चाहिँ कुनै पनि छैन अन the behalf of नेक्ससको तर्फबाट चाहिँ।
होइन, तर मान्छेले त विश्वास गर्दैनन् नि त भन्न खोजेको। विद्यार्थीहरूले अहिले पछिल्लो समय त शङ्का छ, पढ्नका लागि जान्छन्, अहिले नयाँ एजुकेसन सुरु भइरहँदा अब एसएलसी दिएपछि फ्री हुन्छन् होइन, फर्दर स्टडीको लागि उहाँहरूले ब्रिज कोर्स गर्नुहुन्छ होइन, ब्रिज कोर्स गरिसकेपछि उहाँहरूले आफ्नो एउटा उच्च भविष्यका लागि, सुन्दर भविष्यका लागि, उच्च शिक्षाका लागि इन्ट्रान्स क्लासहरू पनि लिइरहेको देखिन्छ।
हजुर हजुर,
त्यो हेर्दा के जनताका छोराछोरीले विश्वास गर्न सक्छन् यस्ता एजुकेसन? तपाईँको हकमा होइन, अन्य पनि छन् धेरै, तर यो सस्तो प्रचार पम्पलेट दुनियाँ प्रचारबाजी गर्ने, लास्टमा चाहिँ एजुकेसन जिरो भएको देखिन्छ।
त्यही भएको हुनाले अब उनीहरूले पनि यस्तो हजुर जस्तो कार्यक्रमहरूमा हामी यस्तोले प्रस्तुत गरिदियो भने उनीहरूले पनि एउटा क्राइटेरिया हुन्छ, यो कस्तो मान्यता प्राप्त हो कि होइन। फर इक्जाम्पल हामीले हाम्रो नेक्सस एजुकेसन शिक्षा मन्त्रालयबाट मान्यता प्राप्त, हामीले के भयो भने हामीले नेपाल सरकार अनुसारको रुल्स एन्ड रेगुलेसन सबै फलो नै गर्नुपर्छ। त्यही फलो गर्न सक्ने भइसकेपछि शिक्षा मन्त्रालयबाट मान्यता लिइसकेपछि शङ्का गर्ने आधार नै कहाँ रह्यो र? त्यही हुनाले हजुर
भरतजी, अब अहिले नयाँ शैक्षिक सत्र सुरु हुँदैछ होइन, तपाईँलाई थाहा छ धेरै धेरै अभिभावकहरूले आफ्नो बच्चाको भविष्यको लागि अब खास गरी उहाँहरूले चाहिँ धनगढीभन्दा बाहिर पठाउनु पनि चाहनुहुन्छ, त्यसको काउन्सिलिङ पनि तपाईँहरूले गर्नुहुन्छ?
हजुर, अभियसली सर, हाम्रो प्रत्येक वर्ष अलमोस्ट 50 to 80 विद्यार्थीहरू हाम्रो इन्डिया पनि पढ्न जान्छन्। हामीले एब्रोडको काम चाहिँ रिसेन्टली गरिरहेको छैनौँ, अस्ट्रेलिया युएसएतिरको, तर इन्डियाको काम चाहिँ हाम्रो गभर्मेन्ट युनिभर्सिटीदेखि लिएर हजुरको प्राइभेट युनिभर्सिटीदेखि लिएर सबसँग हाम्रो।
कसरी काउन्सिलिङ गर्नुहुन्छ भरतजी तपाईँहरू?
त्यसको फर इक्जाम्पल कोही स्टुडेन्ट आउँछ भने उसले कुन सब्जेक्ट पढ्न चाहन्छ त, त्यसको अब उसलाई पाइपर्दो ठाउँ कता, फर इक्जाम्पल उसले यतै पन्जाबतिर जान्छु भनेपछि पन्जाबमा हामीसँग लिङ्क कलेजहरू को को छन्, हामीले रिसेन्टली अमृतसर कलेजसँग काम गरिरहेछौँ जो हजुरको नेक एनबिए ग्रेड कलेज हो। अलमोस्ट 300 प्लस नेप्लिज स्टुडेन्टहरू पढ्दैछन्, जसो all not from far west Nepal, whole नेपालबाट 300 प्लस विद्यार्थीहरू पढिरहेछन्। इभन स्कलरसिप स्टुडेन्ट पनि छन् इन्डियन एम्बेसीको र अलमोस्ट 30वटा कन्ट्रीको विद्यार्थीहरू पढिरहेछन्। त्यो अब उसलाई पाइपर्दो ठाउँ अथवा उसले डिमान्ड अनुसार के छ होइन, त्यसको स्कोप के छ त्यहाँ, त्यसको प्लेसमेन्ट के छ।
होइन, तपाईँहरूले यो एउटा भनौँ न सहजताको भूमिका मात्रै खेल्नुहुन्छ कि विद्यार्थी दिनु या भनौँ एउटा अभिभावकले आफ्नो छोराछोरी दिनु भनेको उसको भविष्य सुम्पिनु हो, तपाईँलाई थाहा छ।
हजुर हजुर,
उहाँहरूलाई चिन्ता हुन्छ मेरो बच्चाले के खान्छ, कस्तो बस्छ होइन, टेन्सन त हुन्छ नि त उहाँहरूलाई होइन, त्यत्रो लगानी पनि हुन्छ, अर्कोतिर बच्चाको भविष्य पनि हुन्छ, त्यहाँ पठाउनु भने अथवा केयर गर्नु पनि हो नि त, एउटा अभिभावकको रूपमा हेरिदिनु पनि हो नि त।
अभियसली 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 केयर गर्नु पनि एक्ज्याक्टली सर,
यहाँबाट बच्चा पठाउनु भोलि इन्डियामा गएर बिग्रियो या भनौँ कामै नलाग्ने भयो भने तनाव त भयो नि त, त्यसको जिम्मेवारी कसले लिन्छ भन्नुहोस् त?
एक्ज्याक्टली सर। त्यसको जिम्मेवारी 4 वर्षसम्म विद्यार्थी त्यो कलेजबाट पास आउट नहुने बेलासम्म त्यसको रेस्पोन्सिबिलिटी चाहिँ सबै नेक्ससले हुन्छ। अब कहिलेकाहीँ तपाईँको टाइममा फी डिपोजिसनको कुरादेखि लिएर त्यो अब कहिलेकाहीँ अनि खानाको कुरादेखि त्यो सबै रेस्पोन्सिबिलिटी नेक्ससले नै लिन्छ अप टु कोर्स कम्प्लिसनसम्म।
भनेपछि अभिभावकले त्यति धेरै चिन्ता गर्नु पर्दैन
त्यति धेरै चिन्ता सुरुमा चाहिँ एट the first स्टेजमा चाहिँ हामी अभिभावक सहित विद्यार्थीलाई सबैलाई लगेर कलेज भिजिट गरेर लगेर जान्छौँ। अब त्यहीँ उनीहरूलाई मन पऱ्यो भने त एडमिसन हुन्छ, otherwise they can leave, they have other choice.
है, त्यसो भए उहाँहरूले त्यहाँ छोडेर अन्त पनि जान सक्नुहुन्छ।
हजुर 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 हजुर।
अब जस्तै भरतजी यहाँले यो भनिरहँदा धेरै अभिभावकहरूले हामीलाई सुन्दै पनि हुनुहुन्छ, अब मलाई भनिदिनुहोस् तपाईँहरूसँग इन्डियाको कुन कुन ठाउँको कलेजहरूसँग लिङ्क छ भन्नुहोस् त?
रिसेन्टली हामीले अब एमएमयु युनिभर्सिटी जुन मुलाना अम्बालामा पनि छ, अनि देवभूमि कलेज देहरादुन छ, अनि हजुरको श्री विद्यानिकेतन कलेज तिरुपतिमा पनि छ, अनि हजुरको अमृतसर कलेज मैले हजुरलाई भने पन्जाबको पनि छ, अनि उत्तराञ्चल युनिभर्सिटी देहरादुन छ, अनि सिमिलरली पेसिफिक युनिभर्सिटी राजस्थानको छ, अनि हजुरको गुवाहाटी युनिभर्सिटी हजुरको नोइडामा छ। अलमोस्ट 20देखि 25वटा कलेजहरू छ, युनिभर्सिटीहरू छ।
है, त्यति कलेजहरूसँग तपाईँहरूको लिङ्क छ।
हजुर सर,
अनि अहिलेसम्म विद्यार्थीहरू खास गरी तपाईँहरूलाई पठाएको त्यस्तो कुनै उदाहरणहरू छ? तपाईँहरूलाई पठाएको राम्रो गरेको या इन्डियामा गएर त्यस्तो कुनै राम्रो इक्जाम्पलहरू छ भने सेयर गर्नुहोस् न हामीसँग।
स्योर स्योर। मैले अहिलेभन्दा 3-4 वर्ष पहिले एउटा अमृतसर कलेजमा विद्यार्थी पठाएको थिएँ, जहाँ विद्यार्थीले कलेज आफ्नो ब्रान्च टप गराएको थियो। त्यो पनि एउटा हाम्रो लागि प्राउडको विषय हो।
सिमिलरली फिरोजपुर कलेजमा पनि डिप्लोमाको स्टुडेन्टहरू गएको थियो, उहाँले पनि एउटा त युनिभर्सिटी नै टप गरेको थियो एउटा सेमिस्टरमा, जुन हामीलाई पनि त्यो पनि प्राउडको कुरा हो। ल अहिलेसम्म हामीले पठाएको विद्यार्थी प्लेसमेन्टको स्टेजमा चाहिँ पुगेका छैनन्। अब अलमोस्ट 1 इयरमा तिनीहरू प्लेसमेन्ट स्टेजमा पुग्छन् र I hope they will do better.
अब भरतजी, नेपालको करेन्ट हाम्रो एजुकेसनको सिचुएसन के छ भन्नुहोस् त ठ्याक्कै। अब हाम्रो देशको यतिखेर बेरोजगारी उत्पादन बढी भइरहेको छ, तपाईँलाई थाहा छ के भइरहेको छ?
हजुर हजुर।
हाम्रो शिक्षा नीति कमजोर हो या हाम्रो लगनशीलता नै कमजोर हो या हामीले चाहिँ अब हाम्रो एजुकेसन चाहिँ फरक हुन सकेन, के हो खास? हामी किन पछाडि परेका छौँ, किन बेरोजगारी बढी भयो त? भरतजी, तपाईँले 2 वर्षदेखि नेक्सस एजुकेसन प्राइभेट लिमिटेडमा पनि काम गर्दै हुनुहुन्छ, विभिन्न सेक्टरमा चाहिँ इन्ट्रान्स भयो या होइन ब्रिज कोर्सका कोर्सहरू पनि दिइरहनु भएको छ, नेपालबाट बाहिर पनि विद्यार्थीहरू पठाइरहनु भएको छ भारतका विभिन्न सिटीमा। यो हेरिरहँदा नेपालको शिक्षा कहाँनिर छ ठ्याक्कै भन्नुहोस् त।
नेपालमा प्र्याक्टिकल ओरिएन्टेडहरू कोर्सहरू धेरै कम भएको अवस्था छ। अब जस्तै फर इक्जाम्पल नेपालमा मेकानिकल इन्जिनियरहरू हजुरको थापाथली र केयुमा प्रडक्ट निस्किन्छ, तर मेकानिकल इन्जिनियर प्रडक्ट निस्किँदै गर्दाखेरि हामीले मेकानिकल इन्जिनियरहरूलाई कुन ठाउँमा युज गर्ने त? मेकानिकल इन्जिनियर युज गर्नलाई त मेसिनहरू हुनु पऱ्यो, मेसिन हुनलाई त ठुल्ठुलो इन्डस्ट्रीहरू हुनु पऱ्यो जुन नेपालमा छैन। सिमिलरली हामीले एरोनोटिकल इन्जिनियरहरू केही साथीहरूले मेरो चाइनाबाट पढेर आए, चाइनाबाट पढेर आउँदै गर्दाखेरि हामीसँग एरोप्लेनै छैन, छन् त लिमिटेड छन्, अब त्यसको युजहरू कहाँ गर्ने त? अब फर इक्जाम्पल सिमिलरली अरू कुराहरू हाम्रो सिएससीहरू आइटीहरू पढेर आए, आइटीहरू पढ्दाखेरि हाम्रो सफ्टवेयर कम्पनी डेभलपर कम्पनीहरू खै त? पढेर मात्र भएन, त्यसको प्र्याक्टिकल ओरिएन्टेड पनि हुनु पऱ्यो।
होइन, मैले भन्न खोजेको चाहिँ ठिक छ, तपाईँले भने प्र्याक्टिकल भएन भन्नुभयो, तर आम विद्यार्थीहरूको मनस्थिति र हाम्रो शिक्षा कहाँनिर छ ठ्याक्कै भन्नुहोस् न। खास गरी विद्यार्थीको रोजाइमा अहिले साइन्स त्यति धेरै पढाए देखिन्न र कमर्स या भनौँ तपाईँले भने जस्तै केही व्यावहारिक शिक्षाहरू, टेक्निकल लाइन भनौँ जसलाई नर्सिङ भयो, एचए, फार्मेसी होइन, यी सेक्टरमा बढी देखिन्छ, इलेक्ट्रोनिक क्षेत्रमा।
हजुर हजुर।
यसले हाम्रो नेपालको शिक्षा ठिकै हो जस्तो लाग्छ कि होइन, केही अब फरक गर्नुपर्छ? किन अभिभावकलाई अब भनेको मेरो बच्चाले पढेपछि जागिर पाओस्,
एज अ डेभलपिङ कन्ट्रीको रूपमा चाहिँ यो भोकेसनल ट्रेनिङहरू चाहिँ ठिकै हो हजुरको होइन, तर एज अ डेभलप्ड कन्ट्रीको रूपमा चाहिँ यो चाहिँ अलिकति चाहिँ कमै हो जस्तो मलाई लाग्छ।
कसरी भन्नुहोस् त?
डेभलप कन्ट्रीहरूमा यो डेभलपिङ कामहरू चाहिँ भइसकेको हुनाले यो भोकेसनल ट्रेनिङहरूको त्यति जरुरत चाहिँ पर्दैन। जस्तै हामीले जेटिए हामी पढ्छौँ अथवा फर इक्जाम्पल एएनएम सेमहरू पढ्छौँ, त्यो एएनएमको ठाउँमा नर्सिङले रिप्लेस गर्यो नि त, नर्सिङको ठाउँमा हजुरको कुनै बिएन अथवा बिएससी नर्सिङ तिनीहरूले रिप्लेस गर्यो होइन। त्यही हुनाले यो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ जेटिए जुन भोकेसनल ट्रेनिङ टाइपको यो चाहिँ कम्पलसरी नै हुन्छ, किनभने लोयर फेजदेखि नै हामीले अपग्रेड गर्नुपर्ने हुन्छ। तर डेभलप भइसकेको कन्ट्रीहरूमा चाहिँ यसको त्यति जरुरत चाहिँ हुँदैन।
भनेपछि जस्तै अहिले हाम्रो यहाँको विभिन्न कलेजहरूले दिइरहेको शिक्षा, खास गरी हामीले पढ्ने बिबिएसका कुरा गरौँ, एमबिएसका कुरा गरौँ होइन, बिएससीका कुरा गरौँ, एमबिबिएसका कुरा गरौँ, यी पढिरहेको ठिक छ जस्तो लाग्छ कि होइन?
हजुर हजुर।
अब जति पछिल्लो समय न्यू जेनेरेसन खास गरी हाम्रो या भनौँ हामीभन्दा पछिको भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूको चोइस भनेको बाहिर छ, खास गरी फरेन कन्ट्रीतिर। पछिल्लो समय त अब होइन अस्ट्रेलिया, जापान यी ठाउँमा पढ्न जानेको एउटा भनौँ न लहर नै छ भनौँ, उहाँहरूको इन्ट्रेस्ट पनि देखिन्छ। के बाहिर नै गएर सबै कुरा हुन्छ भन्नेतिर तपाईँ के भन्नुहुन्छ भरतजी?
छैन, बाहिर नै गएर हुन्छ भन्ने कुरा चाहिँ छैन, तर कसैले बाहिर जान इन्ट्रेस्टेड हुन्छन् कोही भन्दाखेरि उनीहरूले एटलिस्ट 2-4 वर्षको एक्सपिरियन्स लिन पाउँछन्, किनभने तपाईँको कल्चरल डिफ्रेन्ट कल्चरमा हुर्किँदाखेरि नेपालमा आएर त्यसलाई हजुरको प्र्याक्टिकल ल्याउँदाखेरि त्यो पनि नेपालको लागि पनि राम्रो कुरा हो। जस्तै फर इक्जाम्पल कोही युएसएमा जान्छ अथवा कुनै सब्जेक्ट पढ्छ, बायोमेडिकल इन्जिनियरिङ पढ्छ, त्यसलाई आएर नेपालमा प्र्याक्टिकल गरोस् अथवा नेपालीहरूलाई सिकाओस्, त्यो पनि हाम्रो लागि राम्रो पोजिटिभ कुरा हो। तर वहीँ गएर नेपालमा केही छैन, नेपालमा त बिग्रियो भन्दै गर्दा त्यो चाहिँ
पछिल्लो समय त दक्षिण कोरियामा त हाम्रो भनौँ न डक्टरहरूको धेरै राम्रो रहेछ, त्यहाँ इन्जिनियरहरू भयो, डक्टरहरू अत्यन्तै राम्रो
इन्जिनियर भन्दा पनि तपाईँको दक्षिण कोरियामा चाहिँ हजुरको केमिस्ट र हजुरको उसको फार्मेसीको चाहिँ एकदम राम्रो पिएचडीको लागि र एमफार्म एमएससीको लागि चाहिँ बढी जान्छन् कोरियातिर।
हो। त्यो हाम्रो अहिले पछिल्लो समय नेपालीहरूको इन्ट्रेस्ट बाहिरतिर किन बढी भइरहेको होला? के लाग्छ तपाईँलाई? कि बेरोजगारी भएर नै हो या एजुकेसनमा चाहिँ नेपालभन्दा बाहिर बेस्ट भएर हो?
अब त्यसमा दुई तिनवटा फ्याक्टर पर्छ। के एउटा चाहिँ यङ जेनेरेसन जुन
पढ्दा पढ्दै काम गर्न सकिन्छ भन्ने पनि फेरि मेन्टालिटी छ हेर्नुहोस्।
एउटा त्यो पार्ट पनि भयो, अर्को पार्ट चाहिँ एउटा हजुरको फेसनेबल पनि हुन आँट्यो यो आफ्टर +2 छ नि यो +2 पछि चाहिँ विद्यार्थीहरूले चाहिँ फेसनको रूपमा पनि यसलाई लिन थाले। कहाँ जान्छस् भने फलाना अस्ट्रेलिया गयो, म पनि अस्ट्रेलिया जान्छु, यताउता जान्छु, त्यो पार्ट पनि रह्यो। अर्को कोही अब यसलाई पोजिटिभली हेर्नुहुन्छ भनेपछि कोही अब मैले भने नि हजुरलाई जुन नयाँ कोर्सेसहरू नेपालमा छैनन् त्यसको लागि पनि कोही विद्यार्थीहरू गइरहेको हुन्छन्, कसैले स्कलरसिप नै गेन गरेर आउँछन्, जसले जिम्याट स्याटहरूमा राम्रो स्कोर ल्याएर आउँछ। त्यही त्यति कारणले चाहिँ बाहिरतिर
तर धेरै पीडा छ भन्छ नि बाहिरतिर पढ्दा, धेरै दुःख हुन्छ भन्छन्।
अभियसली पीडा त हुन्छ हजुरको।
तपाईँ भारतमा पढ्नुभयो, तपाईँलाई थाहा होला त्यो कुराहरू। खास गरी नेपाल हामी घरभन्दा टाढा बस्दाको पीडा हुन्छ नि, त्यहाँ मेहनत खानपिनका कुराहरू छन्, अभावलाई महसुस गर्नुपर्ने, जुझ्नुपर्ने बेला होला।
मैले त हजुर हजुर,
के हुन्छ भन्नुहोस् त, ठ्याक्कै बाहिर बसेर पढ्दाको अवस्थाहरू अलिकति सेयर गरौँ न भरतजी।
मैले चाहिँ अब इन्डियन एम्बेसीको स्कलरसिपबाट पढाएँ। मलाई चाहिँ त्यस्तो इकोनोमिकल्ली कुनै पनि प्रब्लम आएन। मैले त स्टाइफेनहरू रिसिभ गर्थेँ इन्डियन एम्बेसीबाट। तर जहाँसम्म मैले मेरो एक्सपिरियन्स चाहिँ मैले इन्डियामा पढ्दाखेरि चाहिँ मैले एकदम पोजिटिभ नै पाएँ, किनभने मैले नेपाल इन फार्मेसी पढेको, फार्मेसी पढ्दै गर्दा मैले सबै किसिमको मेसिनहरूबाट मैले चाहिँ इजिली त्यो प्र्याक्टिकलहरू लिन पाएँ होइन। अब अरू बसाइको एक्सपिरियन्सको कुरा गर्नुहुन्छ भनेपछि मैले जेएनटीमा पढ्दै गर्दाखेरि मसँग अलमोस्ट 300+ नेप्लिज थिए र 67 किसिमको कन्ट्रीहरूको देशको मान्छेहरू थिए। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो बाहिर इन्भाइरोमेन्टमा बसे जस्तो फिल पनि भएन।
होइन, धेरैको इन्ट्रेस्ट छ नि त, अभिभावकहरूले पनि भन्छन् आफ्नो छोराछोरीलाई बाहिर पठाउँछु भन्छन्, त त्यहाँ के फेस गर्नुपर्छ भने कि जस्तो कठिनाइहरूको कुरा गरौँ, अभावको कुरा गरौँ, कसरी उहाँहरूले एजुकेसन गेन गरिरहनु भएको हुन्छ,
ओ इन्डियाको केसमा मलाई जनरल एक्सपिरियन्स अनुसार इन्डियाको केसमा त्यस्तो खासै कठिनाइ चाहिँ केही पनि मलाई लागेन, तर अब बाहिर एब्रोडको चाहिँ त्यति एक्सपिरियन्स चाहिँ छैन सर मसँग।
भारतमा कसरी पढिरहनु भएको छ त हाम्रो विद्यार्थीहरू भन्नुहोस् त?
भारतमा अब हजुरको कलेज मर्निङमा अर्ली मर्निङमा ब्रेकफास्ट हुन्छ। एज अ होस्टेलरको रूपमा म तपाईँलाई एक्सपिरियन्स गर्दाखेरि अब इन्डियामा as a early morning before 9सम्म breakfast हुन्छ, 9 to 1सम्म कलेज हुन्छ, 1 to lunch, फेरि 1देखि 2सम्म लन्च हुन्छ, फेरि 2देखि 4 5सम्म कलेज हुन्छ। त्यो रेगुलर रुटिनको रूपमा चलिरहेको हुन्छ। त्यही हुनाले खासै त्यस्तो अप्ठ्यारो चाहिँ मलाई केही पनि लागेन।
कति जति खर्च आउँदो रहेछ? अभिभावकलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको नै पैसा हो कि होइन, एफोर्ड गर्न सक्छु सक्दैन, मैले तिर्न सक्छु कि सक्दैन, हामी बेहोर्न सक्छौँ कि हाम्रो किसानको छोराछोरी छन् अधिकांश नेपालमा चाहिँ त्यति धेरै हाई लेभलको चाहिँ हुनुहुन्न, हाई लेभलको मान्छेहरू गइसक्छन् बाहिरतिर होइन, मिडियम क्लास र केही निम्न वर्गको मान्छेहरूको चोइसमा चाहिँ भारतका युनिभर्सिटीहरू पढ्न सक्छन्, जसलाई चाहिँ एफोर्ड गर्न सकिने हुन्छन् र राम्रो एजुकेसन पनि प्राप्त होस् र चाहिँ सस्तोमा चाहिँ प्राप्त होस् भन्ने सबैको चाहना हुन्छ।
हजुर,
कति जति खर्च लाग्छ कि नेपाली हाम्रो अभिभावक हामी नेपालीहरूले एफोर्ड गर्न सक्ने वातावरण छ कि छैन भरतजी भारतमा?
अलमोस्ट 5.5 लाख आइसीदेखि 4 वर्षको प्याकेजमा देखि 24 लाख 30 लाख आइसीसम्म पनि पर्छ, किनभने इन्डियामा पनि हजुरको वर्ल्ड क्लास युनिभर्सिटीहरू छन्, जस्तै VIT Vellore Institute of Technology, SRM University हजुरको इन्डियामा मात्र नभएर सिङ्गापुर, कोलकाता त्यता त डिफ्रेन्ट कन्ट्रीहरूमा पनि छन्।
ओ
सिमिलरली हजुरको मैले भने सिम्बायोसिस युनिभर्सिटी अलमोस्ट 90वटा कन्ट्रीको विद्यार्थीहरू पढ्छन्। त्यसमा चाहिँ अलिकति महँगो पनि छ, तर नेपालीहरू नर्मल एभरेजको लागि पनि त्यहाँ म्याक्सिमम् युनिभर्सिटीहरू छन् जुन 5.5 to 10 लाखसम्म पनि जुन नेपालीहरूले अलिकति एफोर्ड चाहिँ गर्न सक्छन्, इन्क्लुडिङ फुडिङ एन्ड लजिङ हुन्छ त्यसमा चाहिँ।
ओके ओके आदरणीय श्रोता, आजको यो तातो बहसमा हामी नेक्सस इन्डियन एजुकेसन फेयर 2018 को विषयमा कुराकानी गर्दैछौँ। नेक्सस एजुकेसन प्राइभेट लिमिटेडका चाहिँ एकाडेमिक डाइरेक्टर भरतराज जोशी हामीसँग हुनुहुन्छ। नेक्सस इन्डियन एजुकेसन फेयर 2018 आज र भोलि धनगढीको ओम प्यालेसमा हुन गइरहेको छ र इन्डियाका विभिन्न ठाउँबाट चाहिँ झन्डै 20 भन्दा बढी युनिभर्सिटीका प्रोफेसरहरू आउँदै हुनुहुन्छ। तपाईँहरूले परामर्श लिन सक्नुहुनेछ। खास गरी विद्यार्थी भाइ बहिनीका लागि बडो महत्त्वपूर्ण र इम्पोर्टेन्स विषय हो यो र तपाईँहरू सहजै निःशुल्क रूपमा चाहिँ त्यहाँ प्रवेश गर्नुहोस्, जानुहोस्, अध्ययन गर्नुहोस्, केही किताबहरू लिएर आउनुहोस्। त्यो विषयमा पनि हामी कुराकानी गर्दैछौँ। खास गरी यो उपलब्धिमूलक आजको अन्तर्वार्ता छ। हामीसँग धनगढी स्थित नेक्सस एजुकेसन प्राइभेट लिमिटेडका चाहिँ एकाडेमिक डाइरेक्टर हामीसँग हुनुहुन्छ भरतराज जोशी हुनुहुन्छ। उहाँसँग हामी यी विविध विषयमा कुराकानी गर्दैछौँ। उहाँलाई म कार्यक्रममा पुनः welcome गर्छु। पुनः स्वागत छ भरतजी यहाँलाई।
Thank you.
अब हामी कुरा गरौँ खास गरी नेपाल र भारतको अलिकति मैले कुरा गर्न बाँकी जस्तो माने होइन। नेपालको एजुकेसनलाई इन्डियाको भन्दा भरपर्दो र अलिकति विश्वसनीयता पनि मानिन्छ। खास गरी नेपालको एजुकेसन जस्तो भारतको छैन है भन्नेहरू धेरै छन् र धेरैले यो तर्क पनि पेश गर्छन् कि नेपालको तुलनामा भारतको एजुकेसन वर्ल्ड वाइड नै राम्रो छ है, किनभने त्यहाँको एजुकेसनमा चाहिँ त्यो दम छ जुन चाहिँ इन्टरनेसनल रूपमा चाहिँ हामी कम्पिटिसन गर्न सक्छौँ भनिरहँदा ठ्याक्कै भन्नुहोस् नेपाल र भारतको एजुकेसन कस्तो छ?
नेपाल र भारतको एजुकेसन हेर्दै गर्दाखेरि अब नेपालमा शिक्षा प्रणाली थ्योरीको सब्जेक्ट चाहिँ एकदम राम्रो छ, त्यो वर्ल्डमा नै राम्रोको रूपमा मानिन्छ। अब जुन हामीले प्र्याक्टिकल ओरिएन्टेड सब्जेक्टहरू हुन्छ, जस्तै अब इन्जिनियरिङहरूदेखि लिएर नर्सिङहरूदेखि लिएर मेडिकल सेक्टरहरू, यो चाहिँ अलि नेपालभन्दा इन्डियाको चाहिँ अलिक मेरो बढी राम्रो एक्सपिरियन्स चाहिँ इन्डियामा जस्तो लाग्छ। किन भन्दै गर्नुहुन्छ भनेपछि नेपालमा त्यत्रो टाइपको जुन फर इक्जाम्पल मैले फार्मेसी पढ्दै गर्दाखेरि फार्मेसी पढ्ने बेला हाम्रो ट्याब्लेट पन्चिङ मेसिन नै हजुरको लाखौँको पर्थ्यो, जुन नेपालको कलेजहरूले एफोर्ड गर्नै सक्दैनन् त्यो। नेपालमा आउँदै गर्दाखेरि त्यसको ट्याक्सले गर्दा झन् त्योभन्दा पनि महँगो पर्न जान्छ। अब यदि म प्र्याक्टिकल फार्मेसी पढ्छु, मैले फार्मेसी पढ्दै गर्दाखेरि मैले ट्याब्लेट बनाउन आएन भने मैले पढ्नुको अर्थ के त? त्यो त अभियसली व्यर्थ नै भयो। थ्योरीमा पढेर पढ्न त थ्योरी पढ्ला, म इक्जाम पास गर्ला, तर पास गर्दै गर्दाखेरि मैले भोलिका दिन कम्पनीमा जाँदाखेरि, भोलि अरू कुनै ठाउँमा जाँदाखेरि त मलाई चाहिने भने त प्र्याक्टिकल नलेज नै हो। सिमिलरली एउटा त्यो पार्टमा पनि छ। अर्को पार्ट के छ भनेपछि हाम्रो टाइममा कोर्स कम्प्लिट नहुनु, एउटा त्यो पनि नेपालमा अहिलेको शिक्षामा च्यालेन्जिङ सब्जेक्टको रूपमा आइरहेछ।
टाइममा कोर्स कसरी हुँदैन भन्नुहुन्छ भने नेपालमा विभिन्न हडतालहरू, एउटा एक त सुरुमा नै एकाडेमिक सेसन ढिला स्टार्ट हुने, ढिला स्टार्ट भएपछि त्यसमा हजुरको रिजल्टहरू गर्दै गर्दाखेरि अहिले त नियरली सेमिस्टर सिस्टम पनि आइरहेको छ, त्यसले अलिकति प्रभाव त पर्छ नै। तर पहिले पहिले चाहिँ इयर सिस्टम हुँदाखेरि चाहिँ एकदम गाह्रो थियो। तपाईँको 4 वर्षको कोर्सलाई कहिलेकाहीँ त 5 वर्ष, 6.5, 6 वर्ष, मेडिकल त 6, 6.5 वर्ष, 6 वर्ष नै पुग्थ्यो।
5 वर्ष 6 वर्ष
अब त्यसो 6.5 वर्ष पुग्दै गर्दाखेरि इन्डियामा पढेर आएको विद्यार्थी त 5 वर्षको एमबिबिएस 5 वर्षमै सिद्ध्याउँछ र यहाँका विद्यार्थीहरू 1.5 वर्ष एउटा सब्जेक्ट एउटा कोर्समा ब्याक भयो। 1.5 वर्षमा मार्केटमा प्रडक्टहरू कति निस्क्यो, त्यसले पनि इफेक्ट गर्यो होइन। 1.5 वर्षमा नयाँ नयाँ कुराहरू च्यालेन्जिङहरू कति आयो, त्यसले पनि इफेक्ट गर्यो। त्यही कति कारणले त्यो पनि भयो। अर्को नेक्स्ट पार्ट के छ भने प्लेसमेन्ट पनि अर्को इम्पोर्टेन्ट रोल गर्छ।
हो,
जब पढिसकेपछि हामीलाई त जब चाहियो नि त।
ग्यारेन्टी त हुनु पऱ्यो नि त, मान्छे त कमसेकम सेक्योर त हुनु पऱ्यो।
हजुर, अब इन्डियामा चाहिँ हजुरको वर्ल्ड क्लास कम्पनीहरूदेखि लिएर सबै छन्, तर नेपाल त डेभलपिङ कन्ट्री, अब विभिन्न गृहयुद्धमा पनि फस्यो नेपाल होइन। त्यसमा चाहिँ मल्टिनेसनल कम्पनीहरूले कसैले पनि यसमा नेपालमा लगानी गर्न इन्भेस्ट गर्नै मानेन।
इन्भेस्ट गर्नै मानेन
त्यही हुनाले अब पढिसकेपछि जस्तै मैले मेकानिकल इन्जिनियर पढिसकेँ, मेकानिजम मैले अघि पनि भने मेसिन छैन, के गर्ने, कहाँ गएर जब गर्ने त? अब अभियसली IT पढ्यो, IT पढ्यो सफ्टवेयर कम्पनीहरू, IT कम्पनीहरू छैनन्, कहाँ गएर जब गर्ने? त्यो कति कारणले चाहिँ मेरो तर्फबाट चाहिँ नेपालभन्दा इन्डियाकोमा चाहिँ राम्रो होला in the case of technical सब्जेक्टकोमा चाहिँ।
है, त्यो देखिरहनु भएको छ। तर मान्छेलाई एउटा अझ फेरि स्वभाव त ल्याङ्ग्वेजका कुराहरू पनि आउँछन्, खास गरी भाषाको कठिनाइ, त्यो कठिनाइ हुन्छ कि हुँदैन?
हजुर हजुर,
ल्याङ्ग्वेजको कुरा गरौँ न,
त्यो एज अ अब लोकल मान्छेसँग बोल्दाखेरि त उनीहरूले अब इङ्ग्लिसमा पनि बोल्लान्, हिन्दीमा पनि बोल्लान्, तर इन केस कलेजको कुरा गर्नुहुन्छ भने त्यहाँ अभियसली त्यहाँ इङ्ग्लिस नै हुन्छ।
ओभरअल इङ्ग्लिस नै हुन्छ होइन? तर इङ्ग्लिसमा पनि फरक छ भन्छ नि, नेपालमा अमेरिकन छ, इन्डियामा ब्रिटेन इङ्ग्लिस छ भन्छन्, के हो खास?
अब नेपालमा चाहिँ अब अमेरिकन इङ्ग्लिस हो, इन्डियामा चाहिँ ब्रिटेन इङ्ग्लिस हो, किनभने ब्रिटेनले इन्डियामा विगत रुल गरेको हुनाले। तर त्यस्तो खासै केही फरक पर्दैन छ हजुर। साउथ एसियामा
होइन, टोनहरू केही फरक हुन्छ इङ्ग्लिसमा, भनौँ स्पेलिङहरू या भनौँ ट्रान्सलेट गर्दा या भनौँ स्पेलिङहरू भन्दा?
टोनहरू त अब हामी नै फरक आउँछ, इभन नेपालमा नै फरक आउँछ, कसैले केही तरिकाले प्रोनाउन्स गर्छ, कसैले केही तरिकाले, तर ओभरअल त्यसको सारांश के हो त त्यो त विद्यार्थीले बुझ्छन् नै,
होइन, त्यति खासै फरक पर्दैन त्यसमा।
त्यस्तो फरक चाहिँ केही पनि पर्दैन।
इन्डियामा त्यसो भए पढेपछि जागिर सेक्योर छ तपाईँले भन्दै हुनुहुन्थ्यो अघि नै कि नेपालको तुलनामा भारतमा अझ राम्रो छ भनिरहँदा मान्छेलाई एउटा कुरा के हुन्छ भने जब इन्भेस्ट गर्छ भने भारतमै बसेर जिन्दगी चलाउन सक्छ।
जागिर सेक्योर त कसैको केही कहीँ पनि हुँदैन, किनभने अब मान्छेले आफ्नो कति के नियम छ होइन। तर प्लेटफर्म चाहिँ इन्डियन कलेज र युनिभर्सिटीले चाहिँ जुन छ दिन्छ, जुन नेपालमा चाहिँ दिँदैन। प्लेटफर्म भनेको I mean कलेजहरूले हजुरको प्लेसमेन्टको लागि कम्पनीजहरू चाहिँ बोलाउँछ। एकदम अलमोस्ट मैले पढ्ने कलेजमा IT क्षेत्रको लागि 80 to 90 कम्पनीहरू आउँथे, अलमोस्ट नेपालीहरू प्लेसमेन्ट पनि हुन्थ्यो।
ओके, अब कुरा गरौँ नेक्सस इन्डियन एजुकेसन फेयर जुन हुँदैछ ओम प्यालेसमा आज र भोलि, यो 2 दिनमा ठ्याक्कै भन्नुहोस् विद्यार्थीले कति नलेज लिन सक्छन्, के के प्राप्त गर्न सक्छन्, कसरी तपाईँहरूले उहाँहरूलाई काउन्सिलिङ गर्नुहुन्छ भन्नुहोस् त।
हजुर हजुर, हामीले एउटा प्लेटफर्म विद्यार्थीहरूलाई छोडिदिएका छौँ, त्यहाँ उहाँले जानुहुन्छ, जति जसलाई जे गेन गर्ने मन छ उहाँले इजिली गेन गर्न चाहिँ पाउनुहुन्छ त्यहाँ।
जस्तै
जस्तै मैले हजुरलाई पहिले पनि भने, हजुरको कोर्सेज एभाइलेबलहरूदेखि लिएर हजुरको स्कलरसिपहरूदेखि लिएर सबै कुराहरू, तपाईँ स्कोपदेखि लिएर होइन सबै कुराहरू उहाँले हामीले प्लेटफर्म छोडिदिएका छौँ, उहाँले जति चाहियो जे चाहियो त्यो गेन गर्न चाहिँ इजिली सक्नु।
विद्यार्थी भाइ बहिनीहरूले सुन्दै हुनुहुन्छ, प्रवेश कसरी गर्ने उहाँहरूले?
हजुर, फ्री इन्ट्री छ, सबैलाई फ्री इन्ट्री, जो पनि जान पायो, गार्जेनहरू, विद्यार्थीहरू, जसलाई एजुकेसन सेक्टरमा जसलाई इन्ट्रेस्ट छ उहाँले फ्री जान पाउनुहुन्छ।
जो पनि जान पायो होइन? तर सुदूरपश्चिममा यस्तो एजुकेसन फेयरहरू भएको थिएन, पहिलोपटक तपाईँहरूले गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर,
सफल हुन सक्नुहुन्छ तपाईँहरू?
स्योर स्योर, हजुरहरूको हाम्रो शिक्षा जगतमा योगदान पुर्याउनु भएका उहाँ सरहरूको यो उहाँहरूको सहयोगले हामी सफल चाहिँ हुने आशामा चाहिँ छौँ।
आज उद्घाटन कसले गर्छ
अहिले हाम्रो प्रदेश प्रमुखले गर्ने सम्भावना छ।
है? तपाईँ इन्भाइट भइसक्नु भएको छ, उहाँलाई कति बिहान 10 बजे होइन?
हजुर, 10 बजे आग्रह गर्नु छ।
10 बजे सबैलाई आउन आग्रह गर्नुहुन्छ।
हजुर
के भन्न चाहनुहुन्छ यतिखेर भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरू एजुकेसन सेक्टरमा चाहिँ इन्ट्रेस्टेड धेरै प्रबुद्ध व्यक्तिहरूले हामीलाई सुन्दै हुनुहुन्छ। नेक्सस एजुकेसन जुन इन्डियन एजुकेसन फेयर हुँदैछ 2018, यसको बारेमा समग्रमा अन्त्यमा यहाँको आग्रह अनुरोध के छ उहाँहरूलाई?
हजुर, आउनुहोस् तपाईँहरू, हाम्रो 10 बजे चाहिँ ओपनिङ प्रोग्राम छ, इन्ट्री फ्री छ। तपाईँहरू त्यहाँ आएर भने आफ्नो लाभहरू उठाउन सक्नुहुन्छ, जुन तपाईँले क्युरिजहरू हुनसक्छ, यस्तो पढ्दा के होला, यो कुन सब्जेक्ट के छ भन्ने कुराहरू तपाईँले त्यहाँ आएर इजिली आफ्नो मेटाउन सक्नुहुन्छ। र you can gain some more scholarship also, तपाईँले त्यहाँ स्कलरसिप पनि।
तपाईँले स्कलरसिपको कुरा पनि गर्दै हुनुहुन्छ, कसरी स्कलरसिप प्राप्त हुन्छ भन्नुहोस् त?
हजुर
अघि विज्ञापनमा पनि मैले सुन्दै थिएँ कार्यक्रमको बिचमा, यो स्कलरसिप प्राप्त गर्न सक्नुहुन्छ भनेर त कसरी प्राप्त हुन्छ?
हजुर हजुर, स्कलरसिप हजुरको इन्डियामा जाँदाखेरि अब त्यो कलेजहरू युनिभर्सिटीले उनीहरू आफ्नो बेसिसमा पनि हुन्छ। एउटा इन्डियन एम्बेसीको स्कलरसिप हुन्छ जुन हजुरको वैशाखमा पनि अब रिसेन्टली इक्जाम हुन्छ, त्यो त्यो चाहिँ इन्डियन इम्बेसीले नै लिन्छ।
हो,
त्यसमा चाहिँ हजुरले अलमोस्ट नेपालमा 1600 विद्यार्थीलाई पर इयर इन्डियन इम्बेसीबाट स्कलरसिप मिल्छ, जुन त्यो Indian ICCR Indian cultural council रिलेसनसिपले त्यसले चाहिँ लिएर आउँछ। त्यो चाहिँ अब त्यसमा चाहिँ विद्यार्थीले स्टाइपेन्डदेखि लिएर चाहे जस्तो कोर्सहरूमा, युनिभर्सिटीहरूमा, गभर्मेन्ट युनिभर्सिटीहरूमा पाउँछन्। र इनकेस आजको स्कलरसिप चाहिँ कलेजहरूले र युनिभर्सिटीले आफ्नो आफ्नो प्याटर्नमा चाहिँ दिन्छ।
के मापदण्डको आधारमा उहाँहरूले दिनुहुन्छ होला?
उहाँहरूले अन the basis of कुनै चाहिँ एकाडेमिक पर्फर्मेन्स, जस्तो एकाडेमिक रेकर्डहरू तपाईँको 11मा यति मार्क्स छ अथवा 12मा यस्तो छ भनेर, अनि अर्को नेक्स्ट पार्ट चाहिँ तपाईँको कुनै एउटा सर्टेन टाइपको इन्ट्रान्सको रूपमा पनि उहाँहरूले लिनुहुन्छ।
अन the spot आज नै हुनसक्छ, आज र भोलिमै त्यो किसिमको टेस्टहरू हुनसक्छ।
यदि स्टुडेन्ट डिमान्डहरू छ भने त्यो अभियसली हुनसक्छ। नेक्सस पर्मिसेसमा हामी त्यो प्रोग्राम गर्न पनि पछि हट्ने छैनौँ।
भनेपछि स्कलरसिपमा यहाँबाट स्टुडेन्टहरूले आज र भोलिमै पनि त्यो उपलब्धि लिन सक्छन्।
एक्ज्याक्टली, अन the spot एडमिसनको पनि प्रोभिजन छ हामीसँग अहिले।
आहा, यो अत्यन्तै महत्त्वपूर्ण यो इन्डियन एजुकेसन फेयर गर्दै हुनुहुन्छ नेक्ससलाई हामी अग्रिम बधाई, शुभकामना, सफलताको शुभकामना छ। अन्त्यमा धेरैले हामीलाई सुन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ यसलाई सफल पार्नको निम्ति?
यसलाई सफल पार्नको निम्ति तपाईँहरू आउनुहोस्, आफ्नो क्युरिजहरू जे छ तपाईँहरू कलेजको रिप्रेजेन्टेटिभसँग डाइरेक्ट मिट गर्नुहोस्। तपाईँलाई केही इच्छा आकाङ्क्षाहरू पनि छ कि तपाईँ स्कलरसिपको लागि पनि केही कुराहरू गर्न सक्नुहुन्छ। त्यही हुनाले सम्पूर्ण शिक्षासँग सम्बन्धित वर्गहरूलाई एकदम welcome छ Nexus Indian education.
हस्, thank you so much. Nexus Indian Education Fair 2018 गर्दै हुनुहुन्छ, यसको पूर्ण सफलताको शुभकामना छ। भरतजी, स्टुडियोसम्म समय दिएर आइदिनु भयो, म यहाँप्रति पनि आभार व्यक्त गर्छु।
Thank you for Dinesh family र नवराज सानुक सरलाई पनि।
हस्, thank you so much, thank you so much. आदरणीय श्रोता, आजको यो तातो बहसमा हामीले चर्चा परिचर्चा र बहस गऱ्यौँ, कुराकानी गऱ्यौँ। नेक्सस इन्डियन एजुकेसन फेयर 2018 चैत्र 7 र 8 गते अर्थात् आज र भोलि चाहिँ धनगढी स्थित ओम प्यालेसमा हुन गइरहेको छ। खास गरी विद्यार्थी भाइ बहिनीका लागि बडो महत्त्वपूर्ण र एउटा उपलब्धिमूलक यो एजुकेसन फेयर रहनेछ हामीले आशा लिएका छौँ। र त्यहाँ चाहिँ विभिन्न भारतका विभिन्न युनिभर्सिटीबाट झन्डै 20 भन्दा बढी युनिभर्सिटीका प्रोफेसर लगायत विभिन्न व्यक्तित्वहरू आउँदै हुनुहुन्छ। यहाँहरू निःशुल्क रूपमा गएर त्यहाँबाट उपलब्धि लिन सक्नुहुनेछ। आफ्नो क्युरिजहरू, खास गरी तपाईँभित्र रहेका जिज्ञासा, म यो गर्थेँ त्यो गर्थेँ, विभिन्न तपाईँहरूसँग हुन सक्छन् त्यो क्युरिजहरू, त्यो क्युरिसिटी मेटाउन पनि तपाईँहरूले ओम प्यालेस जानै पर्नेछ। म सबैलाई आग्रह पनि गर्छु, एजुकेसन जस्तो सेक्टरमा तपाईँहरू गएर अध्ययन गर्नुहुनेछ मैले आशा लिएको छु। प्राविधिक रूपमा मुकेश र सन्तोषजीलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई कार्यक्रमबाट म नवराज धानु पनि बिदा माग्छु। हवस् त, नमस्कार।